Good morning. आज चाहिँ म तपाईहरुलाई मकाउको प्रकृतिले भरिपूर्ण भएको ठाउँतिर तपाईहरुलाई म घुमाउन लाँदैछु। म चाहिँ खास गरी हाइकिङ आएको हो। म चाहिँ यहाँ किनभने प्राय गरेर यो एरियातिर आइराख्छु। तर यो एरिया चाहिँ एकदमै राम्रो छ, पुरै जङ्गल हो। तर जङ्गलमा पनि यहाँको गभर्मेन्टले चाहिँ एकदमै राम्रो तरिकाले बनाइदिएको छ। ठाउँ ठाउँतिर चाहिँ सबै कुरो कि धेरै ठाउँ राम्रो ठाउँ बनाइदिएको छ। तिनीहरू म सबै तपाईहरुलाई देखाउने छु। र अनि यो एरियाको नाम चाहिँ कोलोन हो। मकाउमा जम्मा तिनवटा छ, मकाउ, ताइपा, कोलोन। मकाउ र ताइपामा चाहिँ मानवीय बस्तीहरू छ धेरै, र यो कोलोनमा चाहिँ एकदमै कम छ मानवीय बस्ती। यो चाहिँ प्राय गरेर जङ्गल मात्रै छ, यहाँ जङ्गल छ, तर रेसिडेन्सहरू पनि छ, तर त्यति धेरै चाहिँ छैन यो कोलोन एरियामा चाहिँ। यो एरिया चाहिँ मकाउको सबैभन्दा एकदमै प्रकृतिले भरिपूर्ण भएको ठाउँ हो। ल अब हामी चाहिँ जाउँ है त, तपाईहरुलाई म देखाउने छु राम्रो राम्रो ठाउँहरू। यहाँदेखि यस्तो छ है, चराहरूको चिरिबिरी आवाजहरू मजाले सुन्दाखेरि पनि कति आनन्द आउने यस्तो छ है। तर चराहरू चाहिँ देखिएन, कता कता छ नि। एकदमै राम्रो ठाउँ। तपाईँको प्रकृतिले ठाउँ मात्रै दिएर पनि भएन, यसको लागि चाहिँ म्यानेजमेन्ट पनि गर्नु जान्नु चाहिँ पर्दो रहेछ। के गर्ने र, अब हाम्रो देशमा पनि यस्ता ठाउँहरू त धेरै छ नि, एकदमै रमणीय ठाउँहरू छ। तर अब हाम्रो एरियामा चाहिँ, हाम्रो ठाउँमा चाहिँ त्यस्तो छैन। के गर्ने र, दुःख लाग्छ अरूको ठाउँमा यसरी आएर यस्तो हेर्दाखेरि। के गर्ने। ल हेर्नुहोस् त है, यो तरिकाले बनाइदिएको हुन्छ यसरी सबै यो जङ्गलको बिचमा। यसरी यहाँनिर नाइटको लागि लाइट पनि राखिदिएको हुन्छ है। यो सिँढीहरू यसरी मजाले कति खर्च गरेर बनाइदिएको छ। यता यी यो तरिकाले यसरी यस्तो यो पनि बनाइदिएको छ। यो चाहिँ काठ चाहिँ होइन, यो हेर्दाखेरि काठ जस्तो, तर यो चाहिँ सिमेन्टको हो। सिमेन्टलाई चाहिँ यो कलर गरेको, झलसै हेर्दाखेरि चाहिँ काठ जस्तै नै छ। यो बार्नु चाहिँ खासै यहाँदेखि तल त्यति ठुलो पहरा त छैन, तर यिनीहरूले चाहिँ विशेष गरेर चाहिँ मानवीयलाई चाहिँ क्षति नहोस् भन्ने यिनीहरूको धारणा हुन्छ। एकदमै पहिलो कुरो चाहिँ यिनीहरूले चाहिँ मान्छेलाई नै सेफ चाहिँ हुनैपर्छ भन्ने यिनीहरूको धारणा छ। त्यो भएर यिनीहरूले मसिनो मसिनोतिर पनि मानवहरूलाई चाहिँ के हुन्छ कि मान्छेलाई भनेर चाहिँ एकदमै यिनीहरूले चाहिँ सुरक्षाको नीति चाहिँ अपनाएको हुन्छ एकदमै राम्रो तरिकाले। पहिलो मान्छेको ज्यान, त्यो पछाडि मात्रै अरू भन्ने छ यिनीहरूको चाहिँ। यहाँ मात्रै होइन, प्रायः गरेर यो तपाईँको विकसित देशतिर त्यही नै हुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म। यहाँनिर चाहिँ फेरि कटहर पनि फलेको रहेछ यो जङ्गलमा। यतातिर चाहिँ फलफुलहरू यसरी जङ्गलमा फलेकोहरू चाहिँ कसैले पनि टिपेको चाहिँ मैले देखिनँ। यो यतातिर यसरी सबै सिस्टम बसिसकेको के, सिस्टम बसिसकेको, कसैले केहीमा चाहिँ हानि नपुर्याउने के। त्यत्तिकै तपाईँको देश विकास कहाँ हुँदो रहेछ र? सबैजना सिस्टम, अब पहिलो कुरो सरकारले पनि सिस्टम फलो गर्ने, जनताले पनि फलो गर्ने। त्यही भएर ल हेर्नुहोस् त यसरी यो कटहर यो जङ्गलकै बिचमा एउटा यस्तो मजाको बस्ने ठाउँ बनाएको छ यहाँनिर। त्यहाँ माथि पनि यसो गएर हेरौँ बस्ने ठाउँ। ल मजाले यहीँ माथि यसरी फुलहरू पनि रोपिदिएको छ, मजाको रङ्गी बिरङ्गी फुलहरू। यो फुल नेपालतिर पनि हुन्छ। यो फुललाई के भन्छ, म फुलहरूको नामहरू चाहिँ धेरै मलाई आउँदैन। यो खालको फुलहरू पनि नेपालमा चाहिँ मैले देखिराखेको हो सबै यिनीहरू। यसको बास्ना पनि आउँछ, तर यसको बास्ना चाहिँ मलाई सुगन्ध चाहिँ लाग्दैन। यता वरिपरि यी प्राय गरेर यो दक्षिण एसियामा सबै एउटा एउटा नै हुँदो रहेछ, के के हो जस्तो लाग्छ फुलहरू। ल आएको छ है ठाउँहरू। यहाँ चाहिँ बाहिर चाहिँ यसरी चट्ट माथि यहाँ फुलको बगैँचाहरू बनाइदिएको छ। त्यो फुलको बगैँचामा जाने बाटो यस्तो छ। यहाँनिर चाहिँ एउटा पोखरी बनाएको छ यिनीहरूले। यहाँ झोलुङ्गे पुल लगाएको छ। यो मेरो विचारमा यो झोलुङ्गे पुल चाहिँ यहाँ मकाउमा मैले आजसम्म कहीँ देखेको छैन र यहाँ पनि खासै झोलुङ्गे पुल लगाउनु आवश्यक चाहिँ थिएन जस्तो लाग्छ मलाई, किनभने बाटो यहाँदेखि गएर यतादेखि गएर ठ्याक्कै त्यो पारिपट्टि निस्किन्छ। मलाई जहाँसम्म लाग्छ यहाँको गभर्मेन्टहरूले चाहिँ हरेक कुरालाई चाहिँ प्र्याक्टिकल रूपमा नै यिनीहरूले प्रयोग गर्छ क्या। त्यसो भएको हुनाले यहाँको जनताहरूलाई चाहिँ विशेष गरेर यो यहाँको पर्यटकहरूलाई आउनेहरूलाई झोलुङ्गे पुल नभएको मान्छेहरूलाई, मतलब अब त्यो नदेखेकोहरूको लागि चाहिँ झोलुङ्गे पुल चाहिँ यस्तो हुन्छ है भनेर सायद यो बनाएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। तर अब नहुनु पनि सक्छ, किनभनेदेखि यहाँ आवश्यक चाहिँ मैले देखेको छैन। किनभने लगभग लगभग यहाँ 100 मिटर उतादेखि गयो भनेदेखि चाहिँ यो बाटो भएर ठ्याक्कै यहाँनिर आइपुग्छ। यही हो पोखरी चाहिँ। यहाँ चाहिँ पहिला बोटिङ पनि थियो, आजभोलि चाहिँ त्यो बोटिङ छैन रहेछ, पहिला थियो। पानीको सतह पनि अहिले अलिकति केही कम भएको रहेछ। पहिला यो रातो भागसम्म थियो पहिला चाहिँ, अहिले कम गरेको रहेछ यहाँ पानीको भाग। यहाँदेखि हेर्दाखेरि चाहिँ यता सौन्दर्य, प्रकृतिको सौन्दर्य साह्रै राम्रो देखिन्छ है, हराभरा। ठ्याक्कै यो पुलमाथिबाट यसरी हेर्दाखेरि एकदमै राम्रो। वरिपरि सबैतिर तपाईँहरूलाई म देखाउँदैछु। ल हेर्नुहोस्, यो देखिराखेको यो चाहिँ तपाईँको पाइप हो। यो इनकेस आगो लागि भइहाल्यो भने जङ्गलमा यहीँदेखि हो पानी निकालेर उहाँ यहाँ चाहिँ निभाउने हो, यहीँदेखि नै हो पानी आउँछ। यो खोलेपछि चाहिँ यहाँदेखि पानी आउने हो। अब यस जङ्गलमा यसरी यो चाहिँ पानीको धारा पनि राखिदिएको छ। यो चाहिँ हात धुनेलाई हो। यसो यहाँ अब हाइकिङ आउनेहरूलाई गर्मी भएको बेला केही मैला छुयो भने यहीँ हो हात धुने, टक्कसँग पानी खोलेपछि आइहाल्छ। र अनि यसरी अब यो जङ्गलको बिचमा चाहिँ डस्टबिन पनि राखिदिएको हुन्छ। लगभग लगभग यिनीहरूले यो चाहिँ 100 मिटर जतिकोमै राखिदिइराखेको हुन्छ डस्टबिनहरू। तपाईँको यसरी राखिदिएपछि चाहिँ यो बाटो पनि सफा हुने भयो, वन जङ्गल पनि सफा हुने भयो। र अनि यो हाइकिङ गर्नेको एउटा फेरि एकदमै राम्रो भनेको चाहिँ पक्ष भनेको चाहिँ यहाँ चाहिँ प्रत्येक 200 मिटरमा चाहिँ यहाँ चेक पोइन्ट राखिदिएको हुन्छ। त्यो चेक पोइन्टको चाहिँ आफ्नो आफ्नो नम्बर हुन्छ, प्रत्येकको नम्बर दिएको छ त्यहाँ। इनकेस तपाईँ हामी इमर्जेन्सी केही भयो, लड्यो ओर्यो, केही साह्रो पर्यो, अलिकति केही दायाँ बायाँ भयो भनेदेखि ठ्याक्कै त्यो चेक पोइन्टको चाहिँ नम्बर दिएर यहाँ प्रहरीलाई बोलाइयो भने चाहिँ प्रहरी चाहिँ विदिन छिटै आइपुग्छ यहाँ चाहिँ, एकदमै छिटो। मेरो विचारमा यहाँ अब यति मिनटमा त भन्दा कति हो त्यो त थाहा भएन, तर जे होस् धेरै छिटो यहाँ चाहिँ रेस्क्यु हुन्छ। त्यही भएर यहाँ त्यस्तो डर मान्नुपर्ने पनि छैन, एकदमै छिटो हरेक कुरा हुन्छ, एकदमै राम्रो। हरेक सबै यता वरिपरि जति पनि हाइकिङ एरिया छ त्यो हाइकिङ एरियामा चाहिँ प्रत्येक 200 मिटरमा चाहिँ एउटा चेक पोइन्ट चाहिँ राखिदिएकै हुन्छ। ल कि फेरि अब यो जङ्गलको बिचमा यो बाटैमा हो, यो चाहिँ पुलअप गर्ने ठाउँ यसरी बनाइदिएको छ यहाँ पनि। यो झ्याङ्कुरी किरा, हामीले चाहिँ यसलाई झ्याङ्कुरी भन्छ। यो चाहिँ जता पनि हुने रहेछ, यता पनि यो पराइराखेकै हुन्छ, सबैतिर हुँदो रहेछ यो। यहाँ चाहिँ फेरि जङ्गलकै बिचमा यो फुलबारीको बगैँचा यस्तो मजाले यो गेट बनाइदिएको छ। हो यो जङ्गलको बिचमा पनि यस्तो बनाइदिएको छ। ल अब यो चाहिँ यहाँ माथि रङ्गी चङ्गी फुलहरू रोपेको छ, म तपाईँहरूलाई त्यहाँ पनि देखाउन गइरहेको छु। ओ आमा, यसरी भुइँमा मजाले यसरी झरेको छ फुलहरू है। यो फुलहरूको नाम चाहिँ मलाई अब त्यही हो त्यति साह्रो आउँदैन। यो हेर्दाखेरि चाहिँ यो केराउ जस्तो छ, तर केराउ चाहिँ होइन यो। यहाँनिर साइनबोर्डमा पनि लेखेको छ एउटा, त्यो नकुल्चिनु नटिप्नु भन्ने चाहिँ यहाँ यसरी राखेको छ। तर यहाँ हुन त अब मान्छेले यो छुने कुरो त आएन, तर त्यही पनि यसरी ठाउँ ठाउँमा सचेत गराइदिएको छ। यहाँनिर फेरि यो कुन फुल हो, यो मजाले फुलिराखेको छ रहेछ यो फुल। त्यसै गरी यता पनि यो विशेष गरेर यसरी जङ्गलमा घुम्नु आउँदाखेरि चाहिँ बास्नाहरू मिठो आउने के, यो फुलहरू विभिन्न किसिमको फुलेको भने बास्ना साह्रै मिठो आउने, आनन्द है। यस्तो जङ्गलमा हाइकिङहरू, रनिङहरू, कसरतहरू चाहिँ गर्नुहोला। यसले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ प्रतिरोधक क्षमता चाहिँ वृद्धि गर्छ नै। जब मान्छे हेल्दी भइन्छ, हेल्दी भइसकेपछि हरेक सानोतिनो रोगले चाहिँ बचाइन्छ नै जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरो सुगर, प्रेसर जस्तो अब दीर्घ रोगी रोगहरूबाट चाहिँ बच्ने सम्भावना धेरैभन्दा धेरै हुन्छ। म चाहिँ अहिलेसम्म हेल्दी नै छु, सुगर प्रेसरहरूले चाहिँ दुःख दिएको छैन। म चाहिँ ड्युटी सकेर पनि कसरत गर्नु चाहिँ जान्छु नै, कुनै बेला मात्रै गइनँ भने होइन भने म ड्युटीदेखि सिधै ट्रेनिङ गर्नु जाने हो। यहाँ माथि डाँडा छ एउटा, यो डाँडामा चाहिँ तपाईँको अब परदेशको ठाउँमा त्यही हो, कुनै बेला अब तनाव हुन्छ आर्थिक रूपमा, अब भनौँ न घरेसी रूपमा, सबै रूपमा तनाव हुँदाखेरि चाहिँ प्रायः गरेर म यो डाँडामा आएर चाहिँ बस्ने गर्छु कि। त्यो डाँडा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल यो डाँडा चाहिँ यही डाँडा हो। हुन त यहाँभन्दा माथि पनि अरू डाँडाहरू छ, यता वो माथिसम्मै छ, तर विशेष गरेर यहाँ चाहिँ मजाको बस्ने ठाउँ पनि बनाइदिएको छ। अनि यहाँदेखि भ्यू मजाले देखिने कि यो तरिकाले यो बनाइदिएको छ। यो चाहिँ चाइनिजहरूको परम्परागत यही खालको यस्तै बनाउँदो रहेछ यिनीहरूले। अनि यहाँ चाहिँ यसरी टक्क बस्ने ठाउँ बनाइदिएको छ। यहाँ बसेर चाहिँ यहाँदेखि चाहिँ तपाईँको सबै देखिन्छ। यो चाहिँ समुद्र हो, यसलाई चाहिँ हाँक्सा बिच भन्छ। यहाँदेखि आएर चाहिँ तपाईँको तनाव भएको बेलामा यहाँ बसेपछि आनन्द हुने, एकदमै कोठामा बसेर सोचेर बस्नु भन्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ आएपछि चाहिँ एकदमै आनन्द लाग्छ।
हावा मजाले आउँछ यहाँ, जहिले पनि यहाँ हावा चाहिँ आइरहेको हुन्छ। यो ठाउँ चाहिँ खुल्ला छ, केहीले छेकेको छैन, डाँडा भएर नै हो। यसरी रुख पनि हल्लिराखेको देख्न सक्नुहुन्छ है, हावाले हावा चाहिँ आइराखेकै हुन्छ। यहाँ आएर चाहिँ म लगभग लगभग 2-3 घन्टा यहाँ बसेर जाने गर्छु। यो ठाउँमा 2-3 घन्टा बसेर गएपछि चाहिँ एकदमै माइन्ड पनि फ्रेस हुने। मलाई अब हुन त अब मान्छेको आफ्नो आफ्नो शरीर हो, आफ्नो आफ्नो सोचाइ होला। मलाई चाहिँ तनाव भएको बेला म कोठामा बसेँ भने झन् धेरै मलाई तनाव हुन्छ। त्यो भएर म चाहिँ यस्तै ठाउँमा आउने। यसरी आएपछि चाहिँ मेरो जति पनि तनावहरू हुन्छ सबै हरानाम हुन्छ। र मलाई यो ठाउँको सबैभन्दा एकदमै बिर्सन नसक्ने ठाउँ चाहिँ यही हो, डाँडा। यही डाँडामा, यो डाँडाले गर्दाखेरि चाहिँ मलाई एकदमै रिफ्रेस गर्छ। त्यसो भएको हुनाले यो डाँडालाई चाहिँ म सदाभर सम्झिरहनेछु। ल अब माथितिर लागौँ। माथि डाँडामा, एउटा माथि डाँडामा चाहिँ टेम्पल छ। त्यो टेम्पलमा चाहिँ बुद्धको त्यहाँ मूर्ति छ। त्यतातिर म तपाईँहरूलाई अहिले देखाउनेछु। हुन त अब त्यो टेम्पलको भित्रै चाहिँ देखाउने कुरो आएन, किनभनेदेखि प्रायः गरेर मन्दिरहरू यस्तो गुम्बाहरूतिर चाहिँ भित्र चाहिँ अब फोटो खिच्नेहरू मनाइ नै हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई म बाहिरी भाग चाहिँ देखाउनेछु। तर मजाको छ एकदमै, अब चाइनिज परम्परा अनुसार बनाएको छ, मजाको छ बाहिरदेखि हेर्दाखेरि। यो उकालोले गर्दाखेरि निकै सास पनि बढ्दैछ अलिअलि। हुन त प्रायः गरेर म यो ठाउँतिर आइराख्ने भएको हुनाले त्यति साह्रो चाहिँ पर्दैन, होइन भनेदेखि नहिँड्ने मान्छेलाई चाहिँ यो यस्तो सिँढीमा चाहिँ निकै गाह्रो चाहिँ गाह्रो नै छ। जङ्गलको बिचमा यसरी बस्ने ठाउँ पनि यहाँ मजाले बनाइदिएको छ ढुङ्गाको। यहाँ चाहिँ अब बाटो जोडियो, एउटा यतादेखि आउने बाटो छ। यो पनि त्यही सबै हाइकिङकै लागि, त्यही रनिङहरूको लागि नै बनाइदिएको हो, त्यही घुम्नको लागि। यता पनि, यता अर्को माथि डाँडातिर छ। यो चाहिँ अहिले म तपाईँहरूलाई केही छिनमा यता उँभोको पनि देखाउनेछु। तर यता चाहिँ अब मन्दिर छ, यतापट्टि चाहिँ आमा टेम्पल भन्ने छ, त्यहाँनिर म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब त्यो आमा टेम्पलमा चाहिँ करिब करिब पुग्नु पुग्नु लाग्यो। अब खासै धेरै टाढो चाहिँ छैन। यो जङ्गलको बिचमा घाम लागे पनि त्यति साह्रो यहाँ असर गर्दैन रुखहरूले गर्दाखेरि। र त्यति साह्रो हिँडेको पनि गलेको पनि अनुभव नहुने, यो हावाहरू मजाले आइदिने, त्यही फुलहरूको सुगन्ध मिठो आइदिने, त्यसले गर्दाखेरि ज्यान त थाकेको हुन्छ, तर थाके पनि थाकेको त्यो महसुस चाहिँ नहुने रहेछ क्या। यो रुख पनि, यो सानो यो बोट पनि हाम्रोतिर हुने नै हो। यो हुन्छ, यो त भइहाल्यो। यो चाहिँ हाम्रोतिर हाम्रो पहाडी भेगतिर पाइने यो चिलाउनेको रुख भन्छ, चिलाउनेको रुख, यो चाहिँ चिलाउनेको रुख रहेछ। त्यो त सल्लाह भइहाल्यो, तर यो सल्लाह चाहिँ यहाँ खास गरी नहुने हो, तर यिनीहरूले रोपेको छ, रोपेपछि चाहिँ हुने रहेछ। यही नै हो आमा टेम्पल चाहिँ। यसको एकदमै राम्रो तरिकाले बनाइदिएको छ। यहाँनिर चाहिँ मजाको यो यस्तो यो के के यो बनाएको यो यसरी पनि यो मजाले यस्तोहरू बनाइदिएर चाहिँ यहाँनिर सजावट राखिदिएको छ। एकदमै राम्रो मजाको छ। डाँडामा हावाको चाप सरर आउने। त्यसै पनि यो प्राय गरेर गुम्बाहरूतिर आउँदाखेरि शान्त त भइ नै हाल्छ अब, किनभने बुद्ध भनेकै अब शान्तिको प्रतीक हो। त्यसो भएको हुनाले साह्रै मजाको ठाउँ यो। यस टेम्पलको छेउछाउ चाहिँ यो तरिकाले मजाले बनाइदिएको छ है। पार्क मजाले बनाइदिएको छ। यो धुप्पीको बोट हो यो। फर्सी पनि रोपेको रहेछ यहाँ। अब यहाँ माथि चाहिँ ठ्याक्कै यहाँ नक्सामा देखाएको छ, यहाँ बिजनेसम्यानहरूले नक्सामा राखिदिएको छ ठ्याक्कै 200 मिटर माथि। अब यहाँ चाहिँ आमाको चाहिँ मूर्ति त्यो माथिल्लो डाँडामा। ल तपाईँ हामी जाउँ है त। यस्तो बाटो मजाले सिँढीहरू बनाइदिएको छ। ठाउँ ठाउँमा चाहिँ यो घाँसहरू छ। यो हाम्रो गाउँघरतिर हो भनेदेखि यो गाईबस्तुहरू बाख्राहरूले खाने घाँस हो, तर अब यहाँ त पाल्दैन। त्यसो भएको हुनाले यो घाँस चाहिँ यतिकै अब सुकेरै जाने हो। अब यो घाँस पनि यहाँ चाहिँ फुलकै रूपमा मात्रै हो, यो काम लाग्दैन यसकोहरू। यो सिँढी चढ्नलाई निकै गाह्रो त गाह्रै कुरो हो। उकालोमा बरु हिँड्न खासै त्यति धेरै समस्या हुन्न, तर यो सिँढीमा चाहिँ उक्लिनुलाई निकै गाह्रो लाग्छ। अब केही छिनमा हामी पुग्नेछौँ माथि आमाको स्ट्याचुमा। 100 मिटर, अब 100 मिटर छ, 100 मिटर पार गरिहाल्यो। अब यहाँदेखि 100 मिटर माथि। ल देखियो, देखियो अलिकति आमाको स्ट्याचु चाहिँ।
देखि अलिकति ल अब चाहिँ आमाको स्ट्याचुमा आइपुग्यो। यो मूर्तिको बारेमा मलाई त्यति धेरै ज्ञान चाहिँ छैन, यो खास के हो भनेर, तर यो आमाको स्ट्याचु चाहिँ हो। यहाँदेखि चाहिँ यो मजाको भ्यू चाहिँ देखिन्छ है, यो डाँडादेखि मूर्तिसँगै यहाँ पुरै भ्यू भन्नाले अब यो यहाँदेखि चाहिँ प्रायः गरेर समुद्रहरू नै देखिन्छ। म चाहिँ आज यो तल समुद्रको छेउदेखि यता आएको हो हाइकिङ गर्नलाई। यता गर्दै गर्दै यता वरिपरि यहाँदेखि धेरै परसम्म पनि पुगिसकेँ। परदेखि उता धेरै पर यता वरिपरि सबै लगभग आज म अराउन्ड 3 घन्टा चाहिँ यहाँ हाइकिङ गरेर अब चाहिँ म फर्किँदैछु। ल अब लाग्यो, ल लामो जाम है त। अब मजाको बाटो छ। यहाँ अघि नै हल्का पानी पनि परेको थियो, त्यो पानी परेको हुनाले झन् धेरै चिसो हावा आएछ। अन्त यहाँ वन जङ्गलको बिचमा रुखहरूको बिचमा हावा त आउने कुरो आइ नै हाल्यो, तर त्यही पनि पानी परिदिएको हुनाले झन् धेरै आयो। यो हाइकिङमा चाहिँ मलाई एकदमै माइन्ड फ्रेस लाग्छ है। अब त्यही भएर अब एक हप्तालाई चाहिँ मलाई माइन्ड फ्रेस भयो। यसरी जङ्गलको बिचमा यसरी हाइकिङ आउनुको मजा नै छुट्टै हुन्छ। बिचमा चारैतिर बोट बिरुवाहरू, ठाउँ ठाउँमा फुलहरू फुलेको छ। यो फुलहरूको सुगन्ध त्यस्तै छ, राम्रो एकदमै। यो फुल चाहिँ के हो थाहा छैन, तर यस्तो यस्तो फुलहरू चाहिँ ठाउँ ठाउँमा जहीँ तहीँ यहाँ फुलिराखेको छ। यिनीहरूको सुगन्ध चाहिँ साह्रै राम्रो आइराखेको छ। चराचुरुङ्गीहरूको आवाज पनि आइराखेको छ मजाले। किरा फट्याङ्ग्राहरू पनि कराइराखेको छ। पुतलीहरूको यी आफ्नै संसार छ। कुकु चरा पनि कराइराखेको छ। कुकु हुनु त अब यो नेपालको अब ठाउँ पूर्वमा अर्कै भन्छ, पश्चिममा अर्कै भन्छ। अब तपाईँहरूले के भन्नुहुन्छ? यो कुकु कुकु गर्ने चाहिँ कराउने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कुकु चरा भन्छौँ। अब यहाँदेखि म तल झर्नलाई चाहिँ करिब करिब आधी घन्टा जति चाहिँ लाग्छ होला मलाई सायद। आज अब क्यामेरा पनि अलिक हल्लिँदैछ, यो बाटोमा हिँड्दाखेरि हल्लिने त परि नै हाल्यो अलिअलि। यहाँनिर चाहिँ हात धुम अब अलिकति। ठाउँ ठाउँमा यसरी पानी राखिदिएको छ। है, अघि यो उकालो बडो मुस्किल आइयो।
जङ्गलको बिचमा यस्तो मजाले बाटोहरू बनाइदिएको छ। यसको मतलब चाहिँ आफ्नो जनताहरूलाई चाहिँ एकदमै हेल्दी बनाउनु नै हो। तपाईँको सबभन्दा ठुलो कुरो स्वास्थ्य नै हो धन। मान्छे निरोगी भयो भनेदेखि त जति नै पैसा कमाउन सकिन्छ, तर रोगी भयो भनेदेखि त अब काम गर्नै सकिँदैन, समस्या पर्छ, राष्ट्रको लागि पनि बोझ हुन्छ। त्यही भएर यसरी हाइकिङहरू चाहिँ आइराख्नुपर्छ। त्यही भएर यहाँको सरकारले चाहिँ यो मजाले बनाइदिएको छ। धेरै यो मकाउ एउटा सानो ठाउँ भए पनि एकदमै यहाँ कसरत गर्ने ठाउँहरू चाहिँ यिनीहरूले साह्रै मजाले बनाइदिएको छ। जताततै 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 बनाइदिएको छ। र यहाँको जनताहरू पनि बेसरी गर्ने शारीरिक व्यायाम चाहिँ बेसरी नै गर्ने गर्छ। बिहान बेलुकी, विशेष गरेर बिहानी पख बिहान चाहिँ मान्छे एउटा अर्कै ठाउँ छ, त्यो ठाउँमा चाहिँ धेरै नै गर्छ यिनीहरू एक्सर्साइज चाहिँ बेसरी नै गर्ने। यस्तो मजाको यो बाटो, कति आनन्द आउने, गाउँघरमै पुगे जस्तो याद आउने यो बाटोहरू हेर्दाखेरि चाहिँ। यस्तो मजाको बाटो है। आमामामा, सबैभन्दा आनन्दित मन यही हो मेरो, यतिखेरै लाग्ने हो मलाई चाहिँ। एकदमै राम्रो यो चाहिँ। यो खालको यो के भन्छ नि हाम्रोतिर यो रुखमा यो फल्ने यो लोहडा, यसको चाहिँ यो खै के के को जडीबुटी पनि हुन्छ भन्छ, यो पनि पाउँदो रहेछ यहाँ यो रुखमा। तर प्रायः गरेर यो चाहिँ मरिसकेको छ, ठाउँ ठाउँमा अलिअलि रहेछ एक दुईवटा। यसको नाम के हो भन्छ कोनि, हाम्रोतिर चाहिँ अलिक धेरै पहेँलो हुन्छ, यहाँ चाहिँ त्यति साह्रो पहेँलो चाहिँ देखिनँ मैले, तर जात चाहिँ त्यही नै हो। किनभनेदेखि यहाँ तलदेखि लहडा गएको चाहिँ देखिएन, डाइरेक्ट त्यो माथि नै छ। त्यसो भएको हुनाले त्यही नै हो। अब हुन त त्यो पनि अब कति खालको जातहरू होला, यो कुन जातको हो।
धन्यवाद तपाईँहरू सबैजनालाई मलाई अहिलेसम्म हेरिदिनु भएकोमा। अब मेरो आजको हाइकिङ चाहिँ यति नै हो र अनि यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। Thank you.